समाजसेवी सफल व्यक्तित्व श्री क्षेत्र बहादुर कुँवरज्यूलाई म नम्र निवेदन पेश गर्न चाहन्छु। माइक्रोफोन पनि हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवादको साथ म अभिवादन टक्राउन चाहन्छु र मेरा पूजनीय भान्जीहरू सबै मेरो निम्तलाई स्वीकार गरेर आएर जुन मेरो कार्यक्रमलाई सफल पारिदिनु भएको छ र गएका सालहरूमा पनि यसरी नै असाध्यै रमाइलो रूपबाट आफ्ना भनौँ सानो भने पनि कार्यक्रमलाई अलिकति रोचक दिएर गएका दिनहरूको याद मलाई अहिले पनि आइरहन्छ र अहिले पनि त्यो रूपबाट होला भन्ने किसिमको म अपेक्षा गर्दछु र उहाँहरूलाई पनि म धेरै धेरै अभिवादन टक्राउन चाहन्छु र म धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। र त्यसपछि मेरा अब यहाँ मेरो सम्झी पनि आउनुभएको छ, मेरो कान्छी छोरीको सासू, त्यस्तै गरेर मेरा छोरीहरू यहाँ आएका छन्, भतिजनीहरू, र त्यसपछि मेरा भान्जा भान्जीहरू आउनुभएको छ र सबै यी मेरा इष्टमित्रहरू जो मैले सम्झेँ, मेरो मनभित्र अटाएर मैले राख्न सकेँ र सम्झन सकेँ र मैले आह्वान गरेँ, मैले रिक्वेस्ट निवेदन टक्राएँ र मेरो न्यूनतालाई स्वीकार गरेर आइदिनु भयो, जे जति रूपबाट आउनुभएको छ। म उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै अभिवादन टक्राउन चाहन्छु, धन्यवाद टक्राउन चाहन्छु। र यस कार्यक्रममा एकदम पूर्ण एउटा सहभागी भएको हुनाले म स्वागत पनि गर्न चाहन्छु। र यो तिज वास्तवमा नेपाली मात्रको चाड चाहिँ हो, यो साझा चाड हो। र अहिले धेरै कुराहरू यसरी आएका छन्, कन्फ्लिक्टको रूपमा, द्वन्द्वको रूपमा र विभेदको रूपमा आएका छन्, तर त्यसलाई हामीले स्वीकार गर्नुपर्ने, सुन्नुपर्ने कुनै जरुरत छैन। र हामी अब यो चाहिँ सदियौँदेखिको लिएर पुरातनको रूपमा, यो चाहिँ सनातनको रूपमा हाम्रा बाबुबाजे पुर्खाहरूले के अरे मान्दै आएको जुन चाड हो र भाइ बहिनीहरू र दिदीबहिनीहरूमा चाहिँ राम्रो किसिमको सद्भावपूर्ण सम्बन्ध रहोस् र उनीहरूको बिचमा कहिले पनि क्ल्यास चाहिँ नआओस् भन्नको निमित्त यस्ता किसिमका चाडहरूको पनि जुन व्यवस्था गरिएका छन्, आयोजना गरिएका छन्। र अहिले हामीलाई यसले हाम्रो चाहिँ संस्कृतिलाई अझ मजबुत बनाउने र राम्रो गर्ने, सुदृढ गर्ने चाहिँ काम गरिरहेको छ र यसमा अझ हामी चाहिँ आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र किनभने अब हुन त यहाँ 125वटा धर्महरू छन्, 25वटा जातिहरू छन् र यी विभिन्न जातिहरूमा विभिन्न जातिहरूका आफ्ना आफ्ना धर्म संस्कृतिहरू छन्, ती सबैको पालन गर्नुपर्छ। हामीले सबैले आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट आफूले मान्दै आएका सबै ती कार्यहरूलाई हामीले मान्दै जानुपर्छ, किनभने ती हाम्रो नेपालका सम्पत्ति हुन्, नेपाली मात्रका सम्पत्ति यो भन्ने कुराहरू छैन। तर जहाँसम्म यो तिजको सन्दर्भ कुरा हुन्छ, यो दिदीबहिनीहरूले चाहिँ दाजुभाइहरूले दिदीबहिनीहरूलाई सम्झने चाडको रूपमा यो लिन्छ। र सम्झने मात्र होइन, हाम्रो दाजुभाइको बिचमा र दिदीबहिनीको बिचमा यसलाई सम्बन्धलाई प्रगाढ गराउने, अझ व्यवस्थित गर्ने, अझ मिठो गराउने, अझ हरेक किसिमको कार्यहरूमा र चाहिँ एउटा सहकार्य गर्ने र सम्बन्ध राख्ने किसिमको रूपबाट यो चाडलाई हामीले यसरी हेर्नुपर्छ। र यो अत्यन्त यो महिला लिबरेटको हिसाबमा, महिला स्वतन्त्रताको हिसाबमा यो एउटा अत्यन्त राम्रो चाडको रूपमा मैले यसलाई लिने गर्दछु। र यसमा गएको सालहरूमा पनि मैले सानोतिनो रूपबाट मैले जे जस्तो रूपबाट सक्दो रूपबाट सक्ने अवस्थासम्म भएसम्मको मैले आफ्ना आफन्तहरूलाई, आफ्ना दिदीबहिनीहरू, आफ्ना भान्जा भान्जीहरू, आफ्ना छोरीहरू, नाति नातिनाहरू जति मेरा सम्बन्धभित्र पर्दछन् र मेरो मन मस्तिष्कभित्र अटाएका छन् ती सबै व्यक्तिहरूलाई सम्झने काम गरेको छु। र अहिले पनि त्यो रूपबाट अब हुन सके सकेन, त्यो आफूले अनुभूत गर्ने कुरा हो। तैपनि मैले सक्दो रूपबाट सम्झेको जस्तो लाग्छ र यसलाई एकदम साह्रै खुसीको साथ ग्रहण गरिदिनु होला र खुसीको साथ मानिदिनु होला भन्ने किसिमको म विनम्र अनुरोध पनि गर्दछु। किनभने अब यो होटलमा आयोजना गरिएको छ। अब घरमा आयोजना गरेको भए अझ व्यापक रूपबाट पनि गर्न सक्ने अवस्था रहन्थ्यो। अब यो ठाउँमा केही न केही साह्रै अटाउनै पर्ने खालका, अटाएर चाहिँ विस्थापित गर्न सक्ने खालका, बाहिर मिल्काउनै नहुने खालका व्यक्तिहरू मात्रैलाई मैले चाहिँ सम्झेको छु र मैले अनुरोध गरेर डाकेको, कसैलाई कम्युनिकेट फोनबाट गरेका छु, अब आह्वान निम्ता गरेको छु, कसैलाई कागज निम्ता कागजबाट गरेको छु। जे जस्तो रूपबाट निम्ताहरू आएको भए तापनि त्यो निम्तालाई सहज रूपले स्वीकार गरेको र यहाँसम्म आएर आफ्ना विभिन्न समस्याको बावजुद पनि यस समस्यालाई, किनभने महिलाहरूको समस्या पुरुषहरूभन्दा अलिक भिन्न हुन्छ र ती सबै समस्याहरूबाट मुक्त भएर ती समस्याहरूलाई बाइपास गरेर र पन्छाएर जुन यहाँसम्म आउनुभयो, त्यसको लागि म चाहिँ धेरै धेरै म हाम्रा चाहिँ दिदीबहिनीहरू, म सबैलाई दिदीबहिनीहरू र मेरा चाहिँ इष्टमित्र सबैलाई म धन्यवाद दिन चाहन्छु।